बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरालाई अन्त्य गर्नका लागि 109 दिनको आन्दोलन गरेको यहाँहरू सबैको बिचमा विदितै छ। करिब एक वर्ष भयो गोला सिस्टमको आधारमा सर्वोच्च अदालत चल्यो, तर त्यसमा फुल्ली अटोमेटेड सिस्टममा लैजाने भनेको कुरा अहिलेसम्म भएको छैन। यसै बिचमा करिब 14 महिनादेखि सर्वोच्च अदालत जुन हाम्रो आस्थाको धरोहर हो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुन सकेको अवस्था छैन। नेपालको प्रधान न्यायाधीश रिक्त अवस्थामा छ। कायम मुकायमको भरमा राज्यले करिब 14 महिनादेखि प्रधान न्यायाधीश पद चलाइराखेको छ, तर प्रधान न्यायाधीशको नियुक्त हुन सकेको अवस्था छैन। हामीले यिनै मागहरू राखेर हाम्रो गत हप्ता भएको केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरूको बैठकबाट हामीलाई सल्लाह भए बमोजिम अब हामीले सिम्बोलिक रूपमा यो आन्दोलनको अभियान आज देशभरि सञ्चालन गरेका छौँ। नेपाल बार एसोसिएसनका सम्पूर्ण इकाइहरू आज यसरी नै जसरी हामी यहाँ उभिएका छौँ यसरी नै उभिनु भएको छ। सेवाग्राहीहरूलाई असर नपर्ने समय भनेर हामीले आज 1:30 बजेदेखि 2:30 बजेको समय रोजेका हौँ। त्यस्तै गरी देशभरि केही युनिटहरूले, केही इकाइहरूले बिहान 10 देखि 11 बजेको समय जति बेला यो बेन्च लागेको हुँदैन त्यो समय रोज्नु भएको छ। उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ आजको कार्यक्रम। हामी यो कार्यक्रम एक हप्तासम्म कन्टिन्यू राख्नेछौँ। अफिस खुलेका दिनहरूमा यसरी नै हामी एक हप्तासम्म यो चियाको समयमा उभिएर हामी चाहिँ हाम्रो मागलाई राख्नेछौँ। नेपाल बार एसोसिएसनको आन्दोलन अभियान या यो दबावमूलक कार्यक्रम हो, यो अन्य कार्यक्रमहरूभन्दा पृथक हुन्छ। यसको आफ्नै भद्रता छ। हाम्रो आफ्नै बौद्धिक वर्ग भएको कारणले गर्दाखेरि हामी बाहिर सडकमा अहिले निस्कँदैनौँ। हामीले अन्य कार्यक्रमहरू घोषणा गरेका छैनौँ। यो एक हप्ता हामी यसरी नै यसलाई धरना भन्न सकिन्छ, दबावमूलक कार्यक्रम भन्न सकिन्छ र यो कार्यक्रम हामी एक हप्तासम्म जारी राख्नेछौँ। त्यसपछि यो त्यस अवस्थासम्मको मूल्याङ्कन गरेर हामी पुनः के कदम चाल्ने भन्ने विषय अगाडि बढ्नेछौँ। यदि बिचैमा हामीले कुनै निर्णय लियौँ भने पनि त्यो कुरा आदरणीय पत्रकार महानुभावहरू मार्फत हामी आम नेपाली जनता समक्ष ल्याउनेछौँ भनेर आज करिब एक घन्टा हामी उभिनका लागि यहाँ खडा छौँ। यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण आदरणीय अग्रजहरू, आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू, आदरणीय कानुन व्यवसायीज्यूहरू र आदरणीय पत्रकार साथीहरूलाई पनि म हार्दिकतापूर्वक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।